नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेरो युट्युब च्यानल हेर्नुहुने आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरूले युट्युबमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। मंगलबार असोज 14 गते सेप्टेम्बर 30 तारिक छेपा घे तिथि अष्टमी। यो अष्टमीको तिथि चाहिँ अनि ग्रिन ताराको हरियो डोल्माको तिथि पर्यो, साथै अनि मेडिसिन बुद्धको पनि तिथि पर्यो। हामीले चाहिँ यो दिनमा चाहिँ अष्टमीको दिनमा चाहिँ अनि ग्रिन ताराको पूजाहरू गर्नुपर्छ, एकदम राम्रो है। ग्रिन ताराले हामीलाई आशीर्वाद दिनुहुन्छ नि। के आशीर्वाद दिनुहुन्छ भन्दाखेरि धनको आशीर्वाद दिनुहुन्छ, सुख शान्तिको आशीर्वाद चाहिँ दिनुहुन्छ। हामीले चाहिँ ग्रिन ताराको जप पूजाहरू गर्नुपर्छ, ध्यान गर्नुपर्छ। अनि ग्रिन ताराको चाहिँ अब छोटकारीमा चाहिँ अब दुई चारवटै छ है। मैले तपाईहरुलाई यहाँनिर एउटा भनिदिनु पर्दाखेरि चाहिँ नमो आर्य तारेय ओम चुम्दे नेमा लामा डोल्मा ला छाङचा लो छाजा डोल्मा तारे पाम तो तरई जुगन सलमा तुरे दोनम थम्ची तेरमा सहायके चुला रब दुई ओम तारे तु तारे तुरे सोहा ओम तारे तु तारे तुरे सोहा ओम तारे तु तारे तुरे सोहा भनेर चाहिँ यसरी चाहिँ अब मन्त्रलाई धेरै पढ्ने अथवा पाठलाई पनि धेरैचोटि हामीले पढ्ने, 21चोटि 100चोटि। पाठ छोटो छ भने त अहिले भर्खर मैले पढेँ नि त होइन, पाठ पढिसक्ने बित्तिकै मैले मन्त्र पनि पढेँ। त्यो चाहिँ हामीले एकदमै धेरै मात्रामा चाहिँ गर्नु सक्नुपर्छ। त्यस पछाडि चाहिँ हामीले जप गरिसकेर चाहिँ ङुवा गर्ने, गेवा दिए निर्दो दाग फकमा डोल्मा डुब्जिर्ने ढुवा छिग्यामा लुएपा त्यही साला गेवा स्यो भनेर चाहिँ हामीले ङुवा पनि गरिदिनु भयो भने धेरै राम्रो। डोल्माको तिथि परेको रहेछ, त्यसैले गर्दाखेरि मैले तपाईहरुलाई डोल्माको छोटोमा भए पनि बताइदिएँ। कतिजनाले चाहिँ व्हाइट ताराको पनि मन्त्रहरू बताइदिनुहोस् भनेर भन्नुभएको छ, लेखेर नै राखिदिनुहोस् भनेर भन्नुभएको रहेछ है। अनि मैले यहाँबाटै व्हाइट ताराको पनि बताइदिनु पर्दाखेरि चाहिँ ओम तारे तुतारे तुरे मामा आयुर पुण्य ज्ञान पुष्टिम कुरे स्वाहा भनेर चाहिँ मन्त्र छ। व्हाइट ताराको मन्त्र हो। मन्त्र सेम छ, अलिकति थपेको छ है। अनि यो मन्त्र चाहिँ हामीले व्हाइट ताराको चाहिँ यसरी चाहिँ जप्ने हो। व्हाइट ताराको चाहिँ हामीले आयु वृद्धिको लागि चाहिँ ध्यान साधना जपहरू गर्नुपर्ने हुन्छ। ग्रिन ताराले चाहिँ धन सम्पत्ति दिने, आफूलाई शाखा सन्तान दिने है। अनि हामीलाई अब शाखा सन्तान धन सम्पत्ति चाहिएको छ भने चाहिँ ग्रिन ताराको चाहिँ हामीले पूजापाठहरू ध्यानहरू गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई अस्ति पहिलादेखि जानकारी गराएँ, तर पनि फेरि फेरि जानकारी गराउनु पर्ने रहेछ, किन भन्दाखेरि नयाँहरू जोडिँदै जानुहुन्छ है। त्यसैले गर्दाखेरि मैले जानकारी गराएँ। अनि अब यो दिनको खाम र वर्ग के रहेछ त भन्दाखेरि खाम चाहिँ च्याक खाम फालाम खाम छ, वर्ग चाहिँ खराया वर्ग छ। अब योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। योग चाहिँ राम्रो छैन रहेछ, योग चाहिँ मरण योग परेको छ यो दिनमा है। अनि मरण योग परेको छ। अनि यस्तो योगहरू पारेर चाहिँ हामीले यात्राहरू गर्नु हुँदैन, एकदम सेफ भएर आफ्नो घरमा नै डोल्माको साधना गरेर बस्ने अथवा न्युने बस्नु हुँदैछ भने न्युने बस्ने, बरु आफू एकदम सेफ हुन्छ। न्युनेमा बस्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। आफू सेफ पनि हुने भयो, त्यहाँनिर आफूले चाहिँ केही साधनाहरू गर्नु पाउने भयो। न्युने बस्नुभयो भने बेटर, नत्र भए यात्राहरू नगर्नु होला, योग राम्रो छैन। अनि यो दिनमा लुथेप परेको छ है, नागको तिथि परेको छ। मैले अस्ति पनि बताएँ, लुथेप परेको छ नागको तिथि। अब नागको पूजाहरू पनि गर्नु सक्नुहुन्छ, तर अहिले दसैँ भएको कारणले गर्दाखेरि प्राय मान्छेहरू गाउँमा जान्छ, गाउँमा पनि नागको पूजाहरू गर्नुहुन्छ भने चाहिँ मासुहरू चाहिँ बार्नुपर्छ। अहिले दसैँको बेला भएकोले गर्दाखेरि मासुहरू बढी खान्छ नि त है मान्छेले। अनि नागको पूजा गर्नुहुन्छ भने चाहिँ मासुलाई बारेर पूजा गर्नुहोस् है, अनि लसुनहरू बारेर पूजा गर्नुपर्छ। अर्को चाहिँ यो दिनमा छुसा भनेर परेको छ है, लामो यात्राहरू गर्नु नहुने दिन परेको रहेछ। अनि धुर भनेर परेको छ है, यो दिनमा चाहिँ मृतकको दाह संस्कार पनि गर्नु हुँदैन भनेर चाहिँ अनि परेको रहेछ है। मृतकको दाह संस्कार गर्नु भएन, लामो यात्राहरू गर्नु भएन, राम्रो छैन नि त, योग पनि राम्रो छैन एउटा है। अनि अग्निदेव चलेको रहेछ है। अब होम हवनहरू गर्नुको लागि अग्निदेव चलेको हुनुपर्छ भनेर भन्छ नि त। अब नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्रले फेरि राम्रै देखाएको छ है, नक्षत्र राम्रै परेको छ, छिटै भनेर नक्षत्र परेको छ, यो नक्षत्र चाहिँ राम्रो है। अनि हामीले केही त्यस्तो कामहरू गऱ्यो भने चाहिँ एकदम राम्रोसँगले पुगेर जाने है। त्यस्तो गरेर हामीले गाईबस्तुहरू चाहिँ किन्नु ओर्नुको लागि, हामीले शिष्यहरू अनि राख्नुको लागि, हामीले वाङहरू दिने वातावरण बनाइदिनुको लागि, राप्नेहरू गर्नुको लागि, गुम्बाको राप्ने हुन्छ कि छेदेनको राप्ने, कसैले घरकै राप्ने गर्छ कि राप्नेहरू गर्नुको लागि, त्यस्तै गरेर व्यापारहरू गर्नुको लागि अनि राम्रो हो भनेर भन्दैछ, घर बनाउनु सुरु गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। तर योगलाई हेर्ने भने योग राम्रो छैन। अनि अब कपाल काट्नु राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ अनि राम्रो छ। टिबेटन महिनाको 8 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ छे रिङ अर्थात् आयु लामो हुन्छ भनेर चाहिँ भनेको है। त्यसैले गर्दाखेरि कपालहरू काट्नुको लागि राम्रो छ। अब यो त भइहाल्यो अब योगको विषय लिएर। अहिले घरि विशेष गरेर चाहिँ दसैँको माहौल चलिरहेको छ है। अनि यो दसैँको बेलामा चाहिँ अब नेपालमा हेर्ने हो भने न्युने बस्ने चलन छ, अब पहिलादेखि नै न्युने बसिआएको छ है। अनि अब दार्जिलिङ सिक्किमतिर आसामतिर हेर्ने हो भने चाहिँ फेरि यो सागा धावाको बेलामा न्युने बस्छ। अब नेपालमा चाहिँ अहिले न्युने बस्छ। अब अहिले चाहिँ अब काठमाडौँमा हेर्ने कि अब पोखरादेखि लिएर है, धरानदेखि लिएर अब चितवनतिरदेखि लिएर जताततै अब गाउँमा माथि पहाडतिर पनि जताततै नै न्युनेहरू बस्छ है। यताबाट जाने हो उता गएर बस्ने रहेछ है। कतिले त अब रमाइलो गरेर आउने, कतिले चाहिँ न्युनेहरू बसेर फर्किने रहेछ। हामीले यसो विचार गर्दाखेरि चाहिँ कुन चाहिँ बेटर भनेर चाहिँ हामीले यसो विचार गर्दाखेरि चाहिँ गएर उता गएर रमाइलो गरेर आउनुभन्दा उता गएर आमा बुवालाई पनि भेट्ने, न्युने बसेर आएको बेटर हुने रहेछ है। किन भन्दाखेरि यो जुन चाहिँ यो दसैँको चाड छ, यो दसैँको चाड चाहिँ अब हाम्रो होइन, अब अरू जातिहरूको हो है। उहाँहरूले एकदम मनाउनुहुन्छ, राम्रोसँगले मनाउनुहुन्छ, उहाँहरूलाई हामीले शुभकामना दिनुपर्छ। तर हाम्रो नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दसैँ नमानेर चाहिँ न्युनेहरू बस्नु भयो भने राम्रो हुन्छ। किन भन्दाखेरि अब हाम्रो त अब लोसार मान्छौँ नि हामीले है, शेर्पा तामाङ गुरुङहरूले त लोसार मान्ने त हो नि, टिबेटनले त मान्ने भइगयो है। हामीले चाहिँ लोसार मान्दाखेरि हुन्छ। अब हाम्रो यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि विशेष गरेर हाम्रो तामाङ समुदाय चाहिँ हामी तामाङ समुदाय चाहिँ सबलाई मान्ने के तपाईँको है। न्यु इयर पनि मानिहाल्ने, वैशाखको अब नयाँ साल पनि मानिहाल्ने, त्यस्तै गरेर बुद्ध जयन्ती पनि मान्ने, लोसार पनि मान्ने, अनि दसैँ पनि मान्ने, तिहार पनि मान्ने, नवरात्रि पनि मान्ने है, सबै मान्ने रहेछ नि हाम्रो तामाङ जातिले चाहिँ है। हामीले यसो छुटाएर चाहिँ आफ्नो मात्रै कुन चाहिँ छ त्यसलाई चाहिँ राम्रोसँगले हामीले गर्नु सक्यो भने कति राम्रो हुन्छ होला है। किन भन्दाखेरि अब अरूले हाम्रो गर्दैन नि त, हामीले चाहिँ अरूको पनि सबै गर्दै हिँड्यो भने त फेरि मिक्स हुने हो कि है। हो त्यसैले गर्दाखेरि हामीले चाहिँ आफ्नो गर्नु सक्यो भने राम्रो हो। मैले चाहिँ यो तपाईँहरूलाई बताएँ है। अब यो भिडियोमा मैले तपाईँहरूलाई यति मात्रै बताउन चाहेँ। यति भन्दै आजलाई म लोपेन टेसी छुपेल बिदा चाहे। हवस् त, धन्यवाद,